नमस्कार, हाम्रो क्रिकेट न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी क्रिकेटसँग सम्बन्धित विविध जानकारीका साथ उपस्थित भइसकेका छौँ। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले प्रस्तुत गरेका सामग्री कस्तो लाग्दैछ, प्रतिक्रिया दिनुहोला। आजको पहिलो जानकारी सन्दीप लामिछाने किन बन्द प्रशिक्षणमा छैनन् भन्ने प्रसङ्गबाट सुरु गर्छौँ। टी20 विश्वकप छनौटका लागि 32 सदस्यीय नेपाली क्रिकेट टिम अहिले बन्द प्रशिक्षणमा रहेको छ। त्यसमा पनि 20 जना नेपाली खेलाडी दोस्रो चरणको प्रशिक्षणका लागि भारतको बेङ्गलोरमा रहेका छन्। 32 सदस्यीय स्क्वाडमा रहेका स्टार स्पिनर सन्दीप लामिछाने भने बन्द प्रशिक्षणमा सहभागी भएका छैनन्। न उनी बेङ्गलोर नै गए न नेपालमै प्रशिक्षण गरिरहेका छन्। पछिल्लो समय हरेक ठूला प्रतियोगिता अगाडि सन्दीप लामिछाने उपलब्ध हुन्छन् कि हुँदैनन् भन्ने चर्चा हुने गर्छ र यसपालि पनि त्यस्तै भएको छ। सन्दीपले व्यक्तिगत कारणले आफू तत्काल बन्द प्रशिक्षणमा सहभागी हुन नसक्ने भनेर नेपाल क्रिकेट सङ्घ क्यानलाई जानकारी गराएका थिए। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार सन्दीप क्लोज क्याम्पमा आएर फिटनेस टेस्टहरूमा सहभागी भएका छन्। उनी ओमानमा हुने टी20 विश्वकप छनौटमा उपलब्ध हुने शङ्का नरहेको लामा बताउँछन्। उहाँ 32 सदस्यीय टिममा हुनुहुन्छ र छनौट प्रतियोगिता खेल्नुहुन्छ, लामाले भनेका छन्। अहिले व्यक्तिगत कारणले बन्द प्रशिक्षणमा नआउनु भएको मात्र हो। सन्दीप अहिले क्यानको सेन्टर कन्ट्र्याक्टबाट बाहिर छन्। उनले व्यक्तिगत कारण देखाउँदै सेन्टर कन्ट्र्याक्टमा नबस्ने निर्णय केही समय अगाडि लिएका थिए। क्यानसँग सम्झौतामा नरहेको हुँदा अन्य खेलाडीहरूले जस्तो नियममा बाँधिनु नपर्ने तथा आफ्नो अनुकूलता अनुसार टिममा समावेश हुन वा छोड्न सक्ने एकाथरीको तर्क छ। क्यान सचिव पारस खड्का भने सेन्टर कन्ट्र्याक्टमा रहँदा वा नरहँदा फरक नियम नहुने बताउँछन्। केही दिन अघि उनले सन्दीपलाई सेन्टर कन्ट्र्याक्टमा जहिले पनि ढोका खुला रहेको प्रतिक्रिया दिएका छन्। पारस भन्छन्, कन्ट्र्याक्ट बाहिर बस्दाको प्लस र माइनस पोइन्ट केही पनि छैन। सम्झौतामा नरहे पनि उहाँले कोड अफ कन्डक्ट पालना गर्नैपर्छ। उहाँले विदेशी लिगमा खेल्न जानु पर्यो भने पनि नो अब्जेक्सन लेटर क्रिकेट सङ्घबाटै लिनुपर्छ। यो सबै कुराहरूमा हामीले उहाँलाई वञ्चित गरेका छैनौँ र गर्न पनि मिल्दैन। आफूहरू सन्दीप सम्झौतामा आउन् भन्ने चाहेको पारसको भनाइरहेको छ। आफूले सन्दीपसँग यस विषयमा बसेर कुरा गरेको पनि पारसले बताएका छन्। उहाँलाई कन्भिन्स गर्न खोजेको हो, तर उहाँले अलिकति फ्री हुन चाहन्छु भन्नुभयो। उहाँको पनि आफ्नो सोच विचार होला। क्रिकेट सङ्घ उहाँ कन्ट्र्याक्टभित्र रहनुहोस् भन्ने चाहन्छ, तर हामी तपाईँ आउनै पर्छ भनेर दबाब दिन सक्दैनौँ। उहाँ जुन समयकालमा कन्ट्र्याक्टमा आउन चाहन्छु भन्नुहुन्छ, क्रिकेट सङ्घले 24 घण्टा ढोका खुला राखेको पारस बताउँछन्। सन्दीप निकट स्रोतले भने उनी अहिले कन्ट्र्याक्टमा फर्किहाल्ने सम्भावना नरहेको जनाएको छ। स्कटल्यान्डबाट फर्किए पश्चात क्यानसँग यस विषयमा छलफल नै नभएको स्रोतले जानकारी दिएको छ। नेपालले आगामी अक्टोबरमा ओमानमा आयोजना हुने टी20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौट खेल्दैछ। त्यस्तै सेप्टेम्बरमा वेस्ट इन्डिजसँग ऐतिहासिक टी20 श्रृङ्खला खेल्ने तालिका रहेको छ। यी दुवै प्रतियोगितामा सन्दीप सम्भवतः उपलब्ध हुनेछन्। त्यस्तै टी20 विश्वकप छनौटको तयारी स्वरूप आउँदो अगस्तमा नेपाली टिम अस्ट्रेलियाको टप एन्ड टी20 सिरिजमा सहभागी हुनेछ। क्यानका अनुसार अगस्त 14 देखि 24 तारिकसम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने उक्त सिरिजमा कम्तीमा 6 खेलहरू हुनेछन्। सन्दीपले यो सिरिज खेल्ने वा नखेल्ने भने प्रष्ट भइसकेको छैन। त्यस्तै गरी आजको अर्को जानकारीमा गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बजेट फ्रिज भएको सम्बन्धी प्रसङ्गलाई तपाईँको माझ राख्छौँ। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि गत आर्थिक वर्षमा विनियोजन भएको 10.5 करोड रकम फ्रिज भएको छ। रङ्गशाला निर्माणको जिम्मा लिएको हिमालयन कालिन्चोक बीबीआर जेबीले समयमै कामको गति बढाउन नसक्दा रङ्गशालाका लागि सङ्घीय सरकारबाट विनियोजन गरिएको रकममध्ये 7,34,30,165 र बागमती प्रदेश सरकारबाट विनियोजन गरिएको 3 करोड 20 लाख रकम फ्रिज भएको हो। सङ्घीय सरकारले गत आर्थिक वर्षमा 25 करोड रकम रङ्गशाला निर्माणका लागि विनियोजन गरेकोमा 17 करोड 65 लाख मात्रै खर्च भएको छ। त्यस्तै बागमती प्रदेश सरकारले 10 करोड रकम विनियोजन गरेकोमा 6 करोड 80 लाखको मात्रै काम भएको छ। गत आर्थिक वर्षमा रङ्गशाला निर्माणमा जम्मा 69.87% रकम खर्च भएको छ। निर्माण कम्पनीले 3वटा रनिङ बिलबाट 17,65,69,834 रुपियाँ भुक्तानी लिएको छ भने पेस्की स्वरूप 13 करोड 60 लाख रकम अघिल्लो आर्थिक वर्षमा नै लिएको छ। रङ्गशालाको असार मसान्तभित्र भौतिक प्रगति जम्मा 27.49% मात्रै थियो। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर विनय ढकालले भिआइपी प्याराफिट ढलानको काम सकिएसँगै भौतिक प्रगति 35%को हाराहारीमा पुगेको दावी गरेका छन्। ठेकेदार कम्पनीले निकै सुस्त गतिमा काम गरेको भन्दै भरतपुर महानगरपालिकाले असन्तुष्टि जनाउँदै आएको छ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट विनियोजन भएको रकम फ्रिज हुने संकेत पाएपछि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले गत जेठ 10 गते निर्माण कम्पनीका प्रमुख विकास गौतमलाई निर्माण स्थलमा बोलाएर रकम फ्रिज नहुने गरी काम गरिदिन र कामको गति बढाउन आग्रह गरेकी थिइन्। ठेकेदार गौतमले असार मसान्तसम्म 40% काम सक्ने प्रतिबद्धता पनि जनाए, तर काम भने 30% पनि पुर्याउन नसक्दा 10.5 करोड रकम महानगरको खातामा आएर पनि फ्रिज भएको छ। भरतपुर महानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यले संघीय सरकारबाट अनुदानमा आएको रकम काम हुन नसकेर फ्रिज हुनु दुखद भएको बताउँछन्। फेरि फेरि रकम ल्याउन समस्या हुन सक्छ, दिएको रकमको काम नगरेपछि भन्ने ठाउँ पनि रहन्छ। इन्जिनियर आचार्यले भन्छन्, प्रदेशको रकम फेरि माग गर्न सकिन्छ, रकम नआए भार महानगरपालिकामाथि थपिन सक्छ। महानगरले असार मसान्तसम्म 40% काम सके लक्ष्य अनुसार नै काम भएको मानिने भन्दै गति बढाउन भने पनि ठेकेदारले गति बढाउन सकेनन्। न्यून जनशक्ति, निर्माण सामग्रीको अभाव तथा अन्य विभिन्न बहाना गर्दै ठेकेदार कम्पनीले काममा ढिलासुस्ती गर्दै आएका छन्। गत जेठको दोस्रो हप्ता महानगरपालिकाको टोली रङ्गशाला पुग्दा करिब 100को हाराहारीमा मात्रै कामदार रहेको दावी ठेकेदार पक्षको थियो। महानगरले आवश्यक सबै सहजीकरण गर्न तयार रहेको भनेर आश्वासन दिए पनि कामको गति अगाडि बढ्न सकेन। अहिले पनि रङ्गशालामा जम्मा 90 जना जति कामदार रहेको ठेकेदार कम्पनीका साइड म्यानेजर ढकाल बताउँछन्। उनले कामदार धान रोप्न घर गएकाले कम संख्या भएको जनाएका छन्। रङ्गशालाको दोस्रो भिआइपी टावर ढलान गर्न तयारी पूरा भएको तर कंक्रिट हाल्ने पाइपको सामान आउँदै गरेकाले ढिलाइ भएको प्रोजेक्ट म्यानेजर ढकालले बताएका छन्। उनले केही दिनमा सामान र धान रोप्न गएका कामदारहरू पनि आइपुग्ने र दोस्रो भिआइपी टावर ढलान गर्ने बताएका छन्। पहिलो भिआइपी टावरको माथि पिल्लरका लागि रडको काम पनि छिट्टै अगाडि बढाउने उनको भनाइरहेको छ। पूर्वतर्फको प्याराफिटको काम पनि अगाडि बढाउने तयारी गरिएको म्यानेजर ढकाल बताउँछन्। ठेकेदारले अहिलेसम्म 200 मिटरको ड्रेन कभर राख्ने र 115 मिटर कम्पाउन्ड वाल लगाउने काम गरेको छ। रङ्गशालाका प्रोजेक्ट म्यानेजर ढकालले मैदान तथा पिचको काम भने दशैं पछाडि मात्र हुने बताएका छन्। 2083 पुस 22 गते काम सक्ने गरी 2081 असार 23 गते ठेक्का सम्झौता भएको थियो। गत चैत्रमा मात्रै निर्माण थालिएको काठमाडौँ स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको प्याराफिटको काम तीव्र गतिमा भए पनि गौतमबुद्ध रङ्गशालाको भौतिक प्रगति भने निकै कमजोर देखिएको छ। सुरुमा धुर्मु सुन्तली फाउन्डेसनले नेतृत्व लिएर बनाउन थालेको रङ्गशालामा बजेट अभाव भएपछि काम बीचमा नै रोकिएको थियो। फाउन्डेसनले बनाउन सुरु गरेको रङ्गशाला बजेट अभाव भएको भन्दै 2078 साल साउन 22 गतेबाट झण्डै 2 वर्ष रोकिएको थियो। महानगरले स्वामित्व लिएर संघीय प्रदेश तथा महानगर आफैले समेत लगानी गर्ने गरी 2081 साउनबाट रङ्गशालाको काम ठेक्का मार्फत अगाडि बढेको थियो। 78 करोड रुपियाँमा बनाइसक्ने गरी ठेक्का लगाएर पहिलो चरणको काम थालेको रङ्गशालामा पहिलो चरणमा 10,000 जना दर्शक अट्ने प्याराफिट तयार हुनेछ। यसअघि धुर्मु सुन्तली फाउन्डेसनले 3,000 जना अट्ने गरी प्याराफिट तयार गरिसकेको छ। महानगरका इन्जिनियर आचार्यका अनुसार मैदानतर्फ 5वटा पिच, मैदानमा ड्रेनेज सहित पछिल्लो प्रविधि अपनाएर मैदान निर्माण, 2वटा 3-3 तलाको भिआइपी टावर बनाइनेछ। एउटामा भिआइपी र खेलाडी रहनेछन् भने अर्कोमा मिडिया, अम्पायर र कर्पोरेट बक्सहरू रहनेछन्। रङ्गशालाका लागि संघीय सरकारले चालु आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको छैन। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 9 करोड र भरतपुर महानगरपालिकाले 4 करोड रकम विनियोजन गरेका छन्। गत वर्ष प्रदेशले 10 करोड र महानगरले 5 करोड रकम विनियोजन गरेका थिए। रङ्गशालाका लागि बागमती प्रदेश सरकारले 52 करोड 50 लाख रकम दिने निर्णय 2080 माघ 23 गते नै गरेको थियो। भरतपुर महानगर प्रमुख रेणु दाहालले दोस्रो चरणमा थप 15,000 जना अट्ने प्याराफिट, कुर्सी र फ्लड लाइटको काम गरिने बताएकी छन्। रङ्गशालामा 30,000 जना अट्ने प्याराफिट बनाउन 286वटा पिल्लर धुर्मु सुन्तली फाउन्डेसनले यसअघि नै उठाएको थियो। संघीय मन्त्री परिषदको 2080 कार्तिक 23 गते बसेको बैठकले गौतमबुद्ध क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको परियोजनाभित्र समेटेर बाँकी काम तिनै तहका सरकारहरू मिलेर पूरा गर्ने निर्णय गरेको थियो। आजका लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। हामीले प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।